कार्तिक 29 गतेभित्र यी 5 राशीको हुदैछ भाग्योदय, 2 राशी संकटमा यी काम नगर्नुहोला। यो साताको साप्ताहिक राशिफलमा तपाईलाई धेरै धेरै स्वागत छ। नमस्कार स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। यो साप्ताहिक राशिफल तपाईको विक्रम सम्वत 2082 साल कार्तिक 23 गते आइतबारदेखि कार्तिक 29 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 नोभेम्बर 9 तारिकदेखि 15 तारिकसम्मको समयलाई चार्टको रूपमा तयार गरी बनाइएको हो। आउनुहोस्, यो साता तपाईको कसरी बित्दैछ, कुन क्षेत्र कुन विषय फाप छ तपाईका लागि, कुन अफाप छ, कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिले के गर्ने, कुन राशिले के नगर्दा सप्ताह सुखद भएर अगाडि बढ्छ। 12 राशिको राशि चर्चा गर्नेछु म। पहिले ग्रहको स्थितिको कुरा गरौँ। यो साताको शुभारम्भमा ग्रहको स्थिति के छ, कुन ग्रह कहाँ बसेका छन्? मिथुन राशिमा चन्द्रमा विराजमान छन्, कर्कट राशिमा देवगुरु बृहस्पति, सिंह राशिमा केतु बसेका छन्, तुला राशिमा सूर्य र शुक्र विराजित छन् भने वृश्चिक राशिमा मंगल र बुध विराजमान छन्, कुम्भ राशिमा राहु र मीन राशिमा शनिदेव विराजित हुनुहुन्छ। यो ग्रहको स्थिति। यो साताका महत्त्वपूर्ण दिनहरूका विषयमा कुरा गरौँ। राशिफल सुरु गर्नु अगाडि कार्तिक 26 गते विश्व निमोनिया दिवस परेको छ। अष्टमी तिथि पनि छ, गोरखाली पूजाको दिन पनि हो यो दिन। त्यस्तै गरी 28 गते विश्व मधुमेह दिवस र कार्तिक 29 गते शनिबार मङ्सिर कृष्ण एकादशी तिथि यानि कि उत्पत्तिका एकादशी परेको छ। एकादशी व्रतको तयारी तपाईले गर्दै रहनुहोस्। नोभेम्बर 15 तारिकका दिन आउनुहोस्। अब तपाईको राशिफल प्रारम्भ गरौँ। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका स्वामी हुन् मंगल ग्रह, जो वृश्चिक राशिमा बुधका साथमा युति गरेर विराजित छन्। तपाई आफ्नो करियरमा, तपाई आफ्नो कार्यक्षेत्रमा नयाँ स्किल डेभलप गर्ने अवसर तपाईलाई प्राप्त हुन सक्छ। यो साता करियरमा, तपाईको कार्यक्षेत्रमा नयाँ अवसरहरू तपाईलाई मिल्न सक्छ। तालिम ट्रेनिङ लिन चाहनुहुन्छ, कुनै विषयमा प्रशिक्षण लिन चाहनुहुन्छ, कुनै नयाँ केही नयाँ गर्न चाहनुहुन्छ भने पनि प्रयास गर्नका लागि यो समय पर्याप्त देखिन्छ, अनुकूल देखिन्छ। घर परिवारमा कुनै पनि मतभेद आदि छ भने पनि त्यो हल भएर जानेछ। तपाईको जागिर नोकरीमा पनि समय अनुकूल नै देखिन्छ। व्यापार व्यवसायमा भने अलि बढी ज्यादा मेहनत गर्नुपर्ने सप्ताह छ तपाईका लागि। आफ्नो काममा फोकस हुनुहोला। यो साता मंगलबार र बुधबार तपाईका लागि विशेष अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय लिनु छ भने मंगलबार अथवा बुधबार गर्नुहोला। यो साता तपाईका लागि शुभदायक लाभदायक यात्राको योग पनि देखिएको छ। यो साता टाढा कतैबाट अचानक शुभ समाचार पनि मिल्न सक्छ मेष राशिका लागि। रातो रङको प्रयोग नियमित रूपमा गर्नुहोस्। नियमित हनुमान चालिसा पाठ गर्दै रहनुभयो भने हनुमानको कृपा र अनुकम्पाले तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईको कल्याण हुनेछ। पालो वृष राशि। वृष राशिका राशि स्वामी शुक्र तुला राशिमा विराजित छन्। यो साता तपाईले गरेको मेहनतको पुरा पुरा प्रतिफल प्राप्त हुने देखिन्छ। जागिर नोकरीमा तपाईको करियरमा पनि उन्नतिशील नै समय देखिन्छ। यो साता तपाईको मान प्रतिष्ठा बढेर जानेछ। आफूभन्दा सिनियर व्यक्तिको साथ सहयोग मद्दत आदिले तपाईलाई आफ्ना कामहरूमा सफलता प्राप्त हुनेछ। सिनियर व्यक्तिको भरपूर सहयोग मद्दत तपाईलाई प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि धनको स्थिति स्ट्रङ नै देखिन्छ। स्वास्थ्यमा केही समस्या आउन सक्छ। यो साता खानपानमा विशेष ध्यान दिनुहोला। योग ध्यान प्राणायाम व्यायाम गर्दै राख्नुहोला। यो साता तपाईलाई बिहिबार र शुक्रबार ज्यादा अनुकूल सप्ताह देखिन्छ, समय देखिन्छ भने यात्राको अवसर तपाईका लागि यो साता जुड्न सक्छ। लाभदायक यात्राको योग पनि तपाईका लागि देखिन्छ। खर्च भने तपाईले कन्ट्रोल गर्नुपर्ने देखिन्छ। अचानक तपाईको खर्च बढ्न सक्छ। साताभर खैरो रङको प्रयोग नियमित रूपमा गर्ने र नियमित रूपमा भगवान श्रीकृष्णको आरती आराधना गर्दै रहनुभयो भने वृष राशिका जातकका लागि समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईको कल्याण हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिका राशि स्वामी बुध ग्रह वृश्चिक राशिमा मंगलका साथमा विराजित छन्। तपाईलाई कार्य सफलता, आत्मबल वृद्धि, उच्च मनोबल तपाईमा बढेर जाने खालको सप्ताह देखिन्छ। रोकिएका आधा अधुरा कामहरू थिए भने छन् भने पुरा भएर जानेछन्। तपाईको आफ्नो कार्यक्षेत्रमा, तपाईको आफ्नो करियरमा समय तपाईका लागि अनुकूल नै देखिन्छ। व्यापार व्यवसायमा पनि लाभकै स्थिति देखिन्छ। यो साता कुनै महत्त्वपूर्ण निर्णय गर्न चाहनुहुन्छ भने मङ्गलबार अथवा बुधबार गर्नु तपाईका लागि ज्यादा अनुकूल बन्न सक्छ। तपाईको जीवनसाथीसँग, प्रेमी प्रेमिकासँग कुनै पनि प्रकारको बहस विवाद नहोस् भन्नेमा सतर्क रहनुहोला। लडाईँ झगडाको सम्भावना ज्यादा देखिन्छ। यस कारणले मैले तपाईलाई सचेत गराएँ। विद्यार्थी वर्गका लागि समय अनुकूल नै देखिन्छ। सफलतामूलक समय छ। साताभर तपाईले खैरो रङको प्रयोग अथवा हरियो रङको प्रयोग बढी गरेको ज्यादा राम्रो हुन्छ भने नियमित रूपमा भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्दै रहनुभयो भने भगवान शङ्करको कृपा र अनुकम्पाले यो साता समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका राशि स्वामी चन्द्रमा साताको शुभारम्भमा मिथुन राशिमा विराजित हुनुहुन्छ। यो साता तपाईको कार्यक्षेत्रमा तपाईको मेहनतले रङ ल्याउनेवाला।
देखिन्छ। आफ्नो काममा पूरा एकाग्रता नहुन सक्छ, त्यसैले समस्या निम्तन सक्छ। अलिकति एकाग्रता महत्त्वपूर्ण छ भन्ने नबिर्सनुहोला। तपाईको आफ्नो कार्यक्षेत्रमा अलिक ज्यादा खर्च पनि देखिन्छ, विशेष गरी मेहनत गर्नुपर्ने समय देखिन्छ र खर्च अलि व्यापार व्यवसायमा पनि खर्च बढेर जान सक्छ। खर्च कन्ट्रोलमा राख्नुहोला। लामो दूरीको यात्रा यो साता सकेसम्म नगर्नुहोला। स्वास्थ्यमा मौसमी समस्या देखिन सक्छ, विशेष ख्याल राख्नुहोला। यो साता तपाईलाई सोमबार र बिहिबार कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय गर्नका लागि कि सोमबार कि बिहिबार गर्नु ज्यादा अनुकूल रहने देखिन्छ भने कर्कट राशिका जातकले स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला। अनावश्यक खर्चबाट बच्नुहोला। नियमित रूपमा गौमातालाई रोटी खुवाउने, गौमाताको सेवा गर्ने, हैन गौमातालाई प्रसन्न पार्ने काम गर्नुभयो भने अवश्य पनि यो साता तपाईको सुखद रहनेछ, कल्याण तपाईको अवश्यमेव रहनेछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य तुला राशिमा विराजित छन्, शुक्रको साथमा युक्ति गरेको अवस्था छ। त्यसमा पनि तपाईको सङ्घर्ष मेहनत घटेर जाने सप्ताह देखिन्छ यो साता। तपाईको आफ्नो कार्यक्षेत्रमा तपाईको स्थिति अनुकूल नै देखिन्छ, तपाईको मेहनतले रङ ल्याउनेछ, तर नकारात्मक विचारबाट भने तपाई टाढा रहनुपर्ने देखिन्छ। व्यापार व्यवसायमा लाभदायक स्थिति नै देखिन्छ। घर परिवारमा सुख समृद्धि बढेर जानेछ, सुख सुविधा बढेर जानेछ, खर्च पनि तपाईको बढेर जान्छ फेरि सँगसँगै है। खर्च कन्ट्रोलमा भने तपाईले विशेष ध्यान दिनै पर्ने देखिन्छ, खर्च अलि अधिक नै देखिन्छ है। स्वास्थ्य अनुकूल नै देखिन्छ। यो साता मङ्गलबार र बिहिबार तपाईका लागि ज्यादा अनुकूल देखिन्छ। महत्त्वपूर्ण कुनै कामकाज निर्णय गर्नका लागि साताभर रातो रङको प्रयोग बढी गर्नुहोस् र नियमित रूपमा सूर्यलाई जल चढाउने, बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त हुने, सूर्यलाई जल चढाउने, ओम घिणी सूर्याय नमः, ओम आदित्याय नमः कुनै एक मन्त्रको जप तपाईले गर्नुहोला, अवश्य तपाईको कल्याण हुनेछ। पालो कन्या राशि। कन्या राशिका राशि स्वामी हुन् बुध, वृश्चिक राशिमा मंगलका साथमा युक्ति गरेका छन्। यो साता तपाईको इनर्जी बढेर जानेछ। सकारात्मक सोचसहित गरेका कामले पूर्ण सफलता प्राप्त गर्न सक्ने सम्भावना प्रबल देखिन्छ। सही सफलता प्राप्तिको योग देखिन्छ। करियरका दृष्टिकोणले यो साता बेरोजगारहरूलाई तपाईले आफू बेरोजगार हुनुहुन्छ भने पनि काम मिल्न सक्छ। तपाईले यो साता घर जग्गाको कारोबार गरेको, रेनोभेटको काम गरेको अथवा त्यस्तो कार्यहरूमा पनि सफलता प्राप्त हुन देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्न पर्नेछ भने पनि मङ्गलबार अथवा बुधबार गर्नुहोला। स्वास्थ्य र खानपानमा भने तपाईँले उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ। लामो दूरीको यात्रा यो साता सकेसम्म नगरेकै जाति होला। केसरी रङको प्रयोगलाई बढाउनुहोस्। नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै राख्नुभयो भने हनुमानको कृपाले तपाईँको समय र सप्ताह सुखद बित्नेछ, अवश्य तपाईँको कल्याण हुनेछ। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका राशि स्वामी हुन् शुक्र, सूर्यका साथमा तुला राशिमै विराजमान हुनुहुन्छ। तपाईको धनको स्थितिमा सुधारको योग देखिन्छ यो साता। एउटा त यो साता हैन मेहनतले पूरा फल मिल्ने साता भएको कारणले परिश्रम मेहनत अलिकति बढी गर्नुपर्ने देखिन्छ। दोस्रो कुरा, बेरोजगारलाई काम जागिर मिल्न सक्छ। करियरको क्षेत्रमा यानि कि तपाईको आफ्नो कार्यक्षेत्रमा उन्नतिशील समय नै देखिन्छ। व्यापार व्यवसायमा अलि बढी मेहनतको जरुरी देखिन्छ। विद्यार्थी वर्गका लागि समय प्रतिकूल होइन, अनुकूल नै देखिन्छ। मेहनत नभुल्नुहोला। यो साता तपाईलाई बिहिबार र शुक्रबार कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय गर्नका लागि बिहिबार अथवा शुक्रबार ज्यादा अनुकूल देखिन्छ भने स्वास्थ्य तपाईको साता ठिक रहनेछ। क्रोधबाट टाढा रहने, धैर्य गर्ने, हैन केसरी रङको प्रयोग बढी गर्ने र भगवान श्री कृष्णको आरती आराधना गर्दै रहने गर्नुभयो भने तुला राशिको अवश्य कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वामी मंगल बुधका साथमा वृश्चिक राशिमै रहेर युक्ति गरेका छन्। यो साता तपाईँ अलि बढी मेहनत गर्नुपर्ने समय छ है। आलस्यता त्यागेर सङ्घर्षशील बन्नुहोला। कार्यक्षेत्रमा सफलता चाहनेले आलस्यता त्याग्नै पर्छ। तपाईँको जागिर नोकरीमा, तपाईँको करियरमा समय अनुकूल नै भए पनि यो त खाइपाई आएको जागिर छोड्ने बदल्ने बारे चाहिँ सोच्दै नसोच्नुहोला। व्यापार व्यवसायमा अलि ज्यादा धैर्यको आवश्यकता देखिन्छ। यो साता लामो दूरीको यात्रा सकेसम्म नगर्नुहोला। घर परिवारका कुरा सुन्नुहोस्, घर परिवारलाई आफ्नो समय दिनुहोस्, धर्म कर्ममा मन लगाउनुहोस्। यो साता तपाईँलाई मङ्गलबार ज्यादा अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने खैरो रङको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गर्दै रहनुभयो भने हनुमानको कृपाले, बजरङ्ग बली हनुमानको कृपाले तपाईँलाई अवश्यमेव राम्रो हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। अब पालो धनु राशिको। धनु राशिका राशि स्वामी बृहस्पति कर्कट राशिमा विराजित हुनुहुन्छ। यो साता तपाईलाई भाग्यको साथ, सपोर्ट, मद्दत आदि प्राप्त देखिन्छ। मेहनतको पूरा पूरा फल प्राप्त हुनेछ। गरेको कामले भरपूर लाभ गराउनेछ। जागिर नोकरीमा पनि समय अनुकूल नै देखिन्छ। व्यापार व्यवसायमा पनि अगाडि बढ्ने खालको समय छ। मेहनत बढाउनुहोस्, आलस्यता घटाउनुहोस् भन्ने तपाईलाई हाम्रो सुझाव छ। यो साता बिहिबार र शुक्रबार ज्यादा अनुकूल देखिन्छ। साताभर हल्का पहेँलो रङको प्रयोगलाई बढी गर्ने, नियमित रूपमा भगवान श्री नारायणको पूजा प्रार्थना आराधना गर्ने अथवा ओम नमो नारायणको मन्त्र जति सक्दो धेरै जप्नु तपाईका लागि उपयुक्त रहनेछ, सुखद रहनेछ। सप्ताह अनुकूल बन्दै जानेछ। पालो मकर राशिको। मकर राशिका राशि स्वामी शनि मीन राशिमा विराजित छन्। तपाईको कार्यक्षेत्रमा, तपाईको कर्म क्षेत्रमा यथेष्ट लाभको संकेत देखिन्छ। यो सप्ताहमा तपाई जे काम गर्नुहुन्छ त्यसमा सफलता नै मिल्ने खालको समय हो। लामो दूरीको यात्रा, त्यो पनि लाभदायक यात्राको योग पनि तपाई मकर राशिका जातकलाई देखिन्छ साता भने यदि तपाई कुनै ऋण सापट्टि कर्जाबाट मुक्त रहने प्रयास गर्नुभयो भने पनि त्यसबाट तपाईलाई कामयाबी मिल्ने सम्भावना प्रबल देखिन्छ। तपाईको आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्ने खालको समय देखिन्छ। निष्ठापूर्वक काममा खटिनुहोला भन्ने तपाईलाई सुझाव हाम्रो सल्लाह छ। व्यापार व्यवसायमा अलिकति खर्च बढी भइदिन सक्छ, आम्दानीभन्दा खर्च बढी हुन सक्ने भएको कारणले गर्दाखेरि अलिकति सोचनीय समय देखिन्छ। सोचेर विचार गरेर लाग्नुहोला। यो साता मङ्गलबार र शुक्रबार बढी अनुकूल देखिन्छ भने साताभर क्रिम कलरको प्रयोग बढी गर्ने र नियमित रूपमा हनुमानको आराधना गर्ने। बजरङ्गबली हनुमानको कृपाले अवश्य तपाईँको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनिदेव मीन राशिमा विराजित छन्। तपाईलाई यो साता भाग्यको खुब राम्रो सपोर्ट देखिन्छ। जे गर्नुभएको छ, जे गर्न चाहनुहुन्छ मन लगाएर गर्नुहोला। विद्यार्थी वर्गका लागि पनि सफलताकै योग देखिन्छ यो साता भने कामविहीन हुनुहुन्छ, तलास जारी राख्नुहोस्, काम मिल्न सक्छ। व्यापार व्यवसायको स्थिति पनि अनुकूल नै देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने शुक्रबार गर्नु राम्रो होला। ध्यान दिनुपर्ने कुरा भनेको स्वास्थ्य र खानपानमा है। स्वास्थ्य र खानपानमा विशेष सतर्कता अपनाउनुहोला। साताभर आकाशे रङको प्रयोग तथा साताभर तपाईले भगवान श्री कृष्णको आरती आराधना गर्दै रहनुभयो भने अवश्य पनि तपाईलाई भगवान श्री कृष्णको आरती आराधनाले अथवा भगवान श्री कृष्णको आशीर्वादले तपाईलाई राम्रो हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। मीन राशिको पालो। मीन राशिका राशि स्वामी बृहस्पति कर्कट राशिमा विराजमान हुनुहुन्छ भने शनिदेव आएर तपाईको राशिमा विराजित छन्। साताभर तपाईले पुरा पुरा धैर्यताका साथ आफ्नो काममा खटिनुपर्ने आवश्यकता देखिन्छ। भाग्यको सपोर्ट पनि छ। लगनशीलता र निरन्तरता नभुल्नुहोला। आफ्नो काममा तपाईले लगनशीलताका साथ अगाडि लैजानुहोला। आलस्यता बढ्न सक्छ, जसका कारणले करियरमा समस्या उत्पन्न हुन सक्छ। तसर्थ सचेततापूर्वक आलस्यता त्यागेर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा परिश्रम बढाउनु पर्ने सप्ताह देखिन्छ। यो साता सोमबार र बिहिबार तपाईका लागि ज्यादा अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने कि सोमबार गर्नुहोला कि बिहिबार गर्नुहोला। हैन, तपाईलाई अर्को कुरा स्वास्थ्य र खानपानमा भने बिल्कुलै लापरवाही नगर्नुहोला। सानो मिस्टेकले पनि तपाईको स्वास्थ्य खराब हुन सक्छ। पहेँलो रङको प्रयोग बढी गर्ने र नियमित रूपमा भगवान श्री हरि विष्णुको आराधना पूजा गर्दै रहने र विष्णु भगवानको आशीर्वादले यति कार्य गर्नुभयो भने अवश्य तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। लौ त प्रिय महोदय, यो साताको साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। अर्को साता फेरि तपाईको साप्ताहिक राशिफल बोकेर फेरि आउने नै छु। यो साता सबै राशिको सुखद बनोस्, सुखद बितोस्, सुखद रूपमा चलोस्। सर्वे भवन्तु सुखिनः।